सातौं राष्ट्रिय खेलकुद पूर्वाञ्चल।
सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताको एथलेटिक्सतर्फ इटहरीको ट्र्याक एन्ड फिल्डमा नयाँ राष्ट्रिय कृतिमान कायम भएका छन्। ज्याभलिन थ्रोको महिला खेलतर्फ नेपाल प्रहरीकी चन्द्रकला लामगादेले 43.94 मिटर फाल्दै नयाँ राष्ट्रिय कृतिमान कायम गरिन्। यसअघि उनकै नाममा 43.90 मिटरको राष्ट्रिय कृतिमान कायम रहेको थियो। सोही प्रतियोगितामा 39.99 मिटर फाल्दै नेपाली सेनाकी लक्ष्मी थारूले रजत तथा सशस्त्र प्रहरीकी सीमा कुमारी थारूले 39.27 मिटर फाल्दै काँस्य पदक हात पारिन्। पुरुष ज्याभलिन थ्रोतर्फ नेपाली सेनाका रामबहादुर कुमारले 56.88 मिटर फाल्दै स्वर्ण पदक प्राप्त गरे। नेपाल प्रहरीका नरेन्द्र जङशाहले 53.4 मिटर फालेर रजत प्राप्त गरेका छन्। सशस्त्र प्रहरीका प्रेम प्रकाश खड्काले 51.16 मिटर फाल्दै काँस्य पदक हात पारेका छन्। नेपाल प्रहरीकी केशरी चौधरीले महिला लङ जम्पतर्फ 5.09 मिटर नाग्दै स्वर्ण पदक प्राप्त गरेकी छन्। महिला लङ जम्पतर्फ नेपाली सेनाकी कृष्णा चौधरीले 4.94 मिटर नागेर रजत पदक प्राप्त गरिन् भने सशस्त्र प्रहरी बलकी शिला चौधरीले 4.84 मिटर नाग्दै काँस्य पदक प्राप्त गरिन्। एथलेटिक्स खेलमा कैयौं राष्ट्रिय कृतिमान कायम गरेकी केशरी चौधरीले खेल क्षेत्रमा आफू उत्कृष्ट रहँदै आए पनि शारीरिक अस्वस्थताका कारण आगामी दिनमा खेल्ने वा नखेल्नेमा दुविधा रहेको बताउँछिन्।
सकेसम्म त म यो गेम छोड्ने विचारमै छु, किनकि मेरो शरीरले साथ दिइराखेको छैन। म मेरो पहिल्यै 8 वर्ष 9 वर्ष अगाडि मेरो नसा च्यापिएको हो। त्यसले गर्दाखेरि भोलि पर्सि अब एज बढ्दै गयो भने मलाई गाह्रो हुन्छ। उपचार खर्चहरू मैले अझसम्म केही नै पाएको छैन, आफ्नै तलबदेखि हो। अनि जे गर्नुपर्छ आफ्नै तलबदेखि गरिरहेको छु। अहिलेसम्म कसैले मलाई हेल्प गरेको छैन।
नेपाली सेनाका विशेष महतोले पुरुषतर्फको 110 मिटर बाधा दौडतर्फ उक्त दूरी 15.85 सेकेन्डमा पूरा गरी स्वर्ण पदक प्राप्त गरेका छन्। नेपाली सेनाका रामप्रसाद चौधरीले 16.54 सेकेन्डमा दूरी पूरा गरी रजत पदक प्राप्त गरे भने नेपाल प्रहरीका चन्द्रदेव जोशीले 17.43 सेकेन्डमा दौड पूरा गरी काँस्य पदक प्राप्त गरेका छन्।
खासै यहाँ चाहिँ मेरो चाहिँ राम्रो पोजिसन आउन सकिनँ मैले, भनौँ राम्रोसँग मैले यहाँ आफ्नो मैले अझै टाइमिङ अझै मैले राम्रो निकाल्न सकिनँ। अब अलि राम्रो ट्र्याक भइदियो भए म अझै राम्रो निकाल्थेँ होला आफ्नो टाइमिङ भनौँ न।
तपाईँले आफ्नै रेकर्ड ब्रेक गर्नुभयो होइन?
हजुर, आफ्नो रेकर्ड।
कस्तो खाले मेहनत थियो तपाईँको यो खेलमा?
मेहनत हल्का फुल्का थियो।
जति तपाईँले आफ्नो काम प्रस्तुत गर्नुभयो कतिको सन्तुष्ट हुनुहुन्छ यसमा, अथवा योभन्दा बढी गर्न सक्थे के थियो मनमा?
होइन, म यतिमै खुसी छु। अब यति पहिला म 12औँ साग खेल्दाखेरि 54 थियो, 54 हानेर सेकेन्ड भएको थिएँ, अहिले 56 भयो। अब यसमै खुसी छु, आफ्नो रेकर्ड ब्रेक भयो, यसमै खुसी छु।
महिला 110 मिटर बाधा दौडतर्फ सशस्त्र प्रहरीकी सविता चौधरीले 16.95 सेकेन्डमा दौड पूरा गरी स्वर्ण, मध्यपश्चिमकी प्रमिला थारूले रजत पदक र नेपाल प्रहरीकी केशरी चौधरीले काँस्य पदक प्राप्त गरिन्।
यसपालि त मेरो एकदमै मैले धेरै मिहिनेत गरेको थिएँ। म कसैले जसरी पनि यसपालि जित्छु भनेर मैले होप गरेको थिएँ। जे होस् राम्रै भयो, मैले सोचेको भन्दा पनि राम्रै भयो।
तपाईँ योभन्दा अगाडि पनि पार्टिसिपेट गर्नुभएको थिएन पहिलो वर्ष?
गरिरहेको छु दिदी, गरेको थिएँ। त्यतिखेर त मेरो 400मा नि नेसनल रेकर्ड भएको थियो, 100मा पनि नेसनल रेकर्ड नै भएको थियो।
अब अर्को गेममा कस्तो छ तयारी, के छ आशा?
अर्को गेममा त त्यतिकै नै मोटिभेट भयो, अब 100 मिटर जितेपछि अर्को अब गेममा त स्योरै पनि।
4x400 metre relay दौडको महिला तथा पुरुष दुवै स्पर्धाको स्वर्ण पदक नेपाली सेनाको टिमले प्राप्त गर्यो। त्यसैगरी दुवै प्रतिस्पर्धाको रजत पदक सशस्त्र प्रहरी बलको टिमले प्राप्त गर्यो। टेबल टेनिस खेलतर्फ पुरुष डबलमा नेपाल प्रहरीका प्रदीप रोका र विनेश खनियाको जोडीले सशस्त्र प्रहरीको शिवसुन्दर गोथे र अमरलाल मल्लको जोडीलाई 11-9, 11-9, 3-11 र 11-9 को सेटमा हराई स्वर्ण पदक जितेको छ। महिला डबलमा नेपाली सेनाकी रविना महर्जन र स्वेच्छा नेङवाङको जोडीले प्रहरीको नबिना श्रेष्ठ र एलिना महर्जनको जोडीलाई 7-11, 11-7, 11-6, 7-11 र 11-3 को जोडीमा पराजित गरी स्वर्ण पदक प्राप्त गरे। टिम इभेन्टको पुरुषतर्फको स्वर्ण नेपाल प्रहरीले सशस्त्रलाई 1 विरुद्ध 3 सेटले हराउँदै जितेको छ। टिम इभेन्टको महिलातर्फको स्वर्ण पनि प्रहरीको टिमले नै जित्यो। प्रहरीले सशस्त्रलाई 1 विरुद्ध 3 सेटले हराउँदै टिम इभेन्टमा महिलातर्फको स्वर्ण जित्यो। सुटिङको महिला 10 मिटर एयर राइफलको दोस्रो दिनको खेलमा प्रहरीकी फुलमाया क्याप्छाकीले 400मा 380 अङ्क जोडिन्। प्रहरीकी अस्मिता राईले 376 अङ्क तथा आर्मीकी कल्पना परियारले 375 अङ्क बटुले। महिला 10 मिटर एयर पिस्तोलमा 400 पूर्णाङ्कमा मध्यपश्चिमाञ्चलकी कृष्णा थापाले 362, मध्यमाञ्चलकी सङ्गीता खड्काले 351 तथा मध्यपश्चिमाञ्चलकी जय अन्सारीले 331 अङ्क जोडे। पुरुष 10 मिटर एयर राइफलको कुल 600 अङ्कमा मध्यपश्चिमाञ्चलका अर्णव घिमिरेले 549, आर्मीका सुसे चौधरीले 540 र मध्यमाञ्चलका प्रतीक कुँवरले 533 अङ्क बटुले। पुरुष 10 मिटर एयर पिस्तोलमा मध्यमाञ्चलका विपेश खड्काले 538, आर्मीका पूर्ण कुमार श्रेष्ठले 520 तथा पूर्वाञ्चलका राजु थापाले 470 अङ्क जोडे। सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत सप्तरीको राजविराजमा राष्ट्रिय पुरुष तथा महिला भारोत्तोलन प्रतियोगिता सुरु भएको छ। प्रतियोगिताको पहिलो दिन महिला र पुरुष दुवैतर्फ एक एकवटा प्रतिस्पर्धा सम्पन्न भएको छ। पुरुषतर्फ 56 केजी तौल समूहमा पूर्वाञ्चलका मनोज यादवले 175 केजी तौल उचाल्दै स्वर्ण पदक हात पार्नु भएको छ। सोही तौल समूहमा नेपाली सेनाका तुलानाथ महतोले 166 केजी तौल उचालेर रजत तथा सुदूरपश्चिमाञ्चलका रविलाल चौधरीले 162 केजी उचालेर काँस्य पदक हात पार्नु भएको छ।
महिलातर्फ 48 केजी तौल समूहमा नेपाली सेनाकी मनिषा राणाभाटले 105 केजी तौल उठाएर स्वर्ण पदक हात पार्नु भएको छ। उक्त तौल समूहमा पूर्वाञ्चलकी मनिषा चौधरीले 77 केजी तौल उठाएर रजत तथा सुदूरपश्चिमाञ्चलकी कञ्चन चौधरीले 71 केजी तौल उठाएर काँस्य पदक प्राप्त गर्नुभएको छ। सातौं राष्ट्रिय खेलकुद अन्तर्गतको महिलातर्फ कबड्डी प्रतियोगितामा विभागीय टोली नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र पूर्वाञ्चल विजयी भएका छन्। मोरङको टंकी सिनवारीमा आयोजित दोस्रो दिनको खेलमा नेपाली सेनाले सुदूरपश्चिमाञ्चललाई 63-18 अङ्कले पछि पार्दै विजयी भएको हो। महिलातर्फ दोस्रो खेलमा नेपाल प्रहरीले सुदूरपश्चिमाञ्चललाई 28-20 अङ्कले पछि पार्दै विजयी भएको हो। त्यस्तै समूह चरणको तेस्रो खेलमा पूर्वाञ्चल विजयी भएको छ। पश्चिमाञ्चललाई 39-30 अङ्कले पछि पार्दै पूर्वाञ्चल विजयी भएको हो। दोस्रो दिनको अन्तिम खेलमा सशस्त्र प्रहरीले मध्यपश्चिमाञ्चललाई 29-25 अङ्कले पछि पार्दै जित निकालेको हो। सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताको पुरुष फुटबलमा नेपाली सेनाले मध्यपश्चिमाञ्चललाई 0का विरुद्ध 1 गोलले पराजित गरेको छ। धरानको एन्फा टेक्निकल सेन्टरमा आइतबार भएको खेलमा सेनाको लागि नवयुग श्रेष्ठले विजयी गोल गरे। जितसँगै नेपाली सेना स्पर्धाको दोस्रो चरणमा प्रवेश गरेको छ। आइतबारै भएको अर्को खेलमा सुदूरपश्चिमाञ्चल र सशस्त्र प्रहरी 1-1 गोलको बराबरीमा रहे। करातेतर्फका विराटनगरमा आयोजित खेलहरू आइतबार विवादका कारण प्रभावित भएका छन्। पुरुष 84 केजी भन्दा माथिको फाइनल खेलमा रेफ्रीको निर्णय मान्न अस्वीकार गर्दै नेपाल प्रहरीका खेलाडीले खेल अवरुद्ध गरेका थिए। सो स्पर्धामा सेनाका लेखनाथ मैनालीले स्वर्ण तथा प्रहरीका विप्लव श्रेष्ठले रजत पदक प्राप्त गरे। महिला 45 केजी समूहमा नेपाली सेनाकी कुसुम खड्काले स्वर्ण तथा नेपाल प्रहरीकी अर्मिला डिसीले रजत प्राप्त गरे। झापाको चन्द्रगढी फुटबल खेल मैदानमा सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत पुरुष तथा महिला तर्फका स्पर्धाहरू सञ्चालन भइरहेका छन्। आइतबार सम्पन्न खेलका झलकहरू। धनकुटामा जारी बुद्धिचाल प्रतियोगिता अन्तर्गत तेस्रो राउन्डको खेल सकिँदा नेपाली सेनाका केशव श्रेष्ठ, पूर्वाञ्चलका परशुराम राई 3 अङ्क ल्याई अग्रस्थानमा छन्। बुद्धिचालको महिलातर्फ सेनाकी मोनलिसा खुम्बु, मध्यमाञ्चलका सबिना श्रेष्ठ र मध्यमाञ्चलकै सुन्दिरा जोशी 3 अङ्क ल्याई अग्रस्थानमा छन्।
महिला क्रिकेटमा सशस्त्र प्रहरी र पूर्वाञ्चल सेमिफाइनलमा पुगेका छन्।
इटहरीमा भएको पहिलो खेलमा सशस्त्र प्रहरीले सुदूरपश्चिमाञ्चललाई 8 विकेटले पराजित गर्यो। दोस्रो खेलमा पूर्वाञ्चलले मध्यपश्चिमाञ्चललाई 28 रनले पराजित गरेको छ। पुरुष क्रिकेटमा पश्चिमाञ्चल र सशस्त्र प्रहरी विजयी भएका छन्। मोरङको बैजनाथपुरमा जारी प्रतियोगिताको पहिलो खेलमा पश्चिमाञ्चलले मध्यमाञ्चललाई 6 रनले पराजित गर्यो। पश्चिमाञ्चलले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 127 रनको योगफल तयार गरेको थियो। खेलमा मध्यमाञ्चलका लागि राशिद खानले सर्वाधिक 5 विकेट लिए। 128 रनको विजय लक्ष्यसहित जवाबी ब्याटिङमा उत्रिएको मध्यमाञ्चलले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 121 रन मात्र बनाउन सक्यो। अर्को खेलमा सशस्त्र प्रहरीले सुदूरपश्चिमाञ्चललाई 144 रनको भारी अन्तरले पराजित गर्यो। सशस्त्र प्रहरीले निर्धारित 20 ओभरमा 4 विकेटको क्षतिमा 200 रनको विशाल योगफल खडा गर्यो। सशस्त्र प्रहरीका लागि पारस खड्काले अभिजित 105 रन बनाए। 201 रनको विजयी लक्ष्य पाएको सुदूरपश्चिमाञ्चलले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 56 रन मात्र बनाउन सक्यो। फुल कन्ट्याक्ट करातेको पुरुषतर्फ सेमिफाइनल र महिलातर्फ क्वार्टर फाइनल खेल सम्पन्न भएको छ। धरानस्थित सेमी कवर्ड हलमा भएको पुरुष 60 केजीमा पूर्वाञ्चलका गोपाल लाल सिंह फाइनलमा प्रवेश गरेका छन्। 50 केजी तौल मुनि सशस्त्रका सञ्जय राई र सुदूरपश्चिमका सुमित कुमार रोकाया, 55 केजी तौल मुनि सशस्त्रका निकेश महार्जन, मध्यमाञ्चलबाट विनोद थापा र 40 केजी तौल मुनि मध्यपश्चिमाञ्चलका राजवन गोसाई र सुदूरपश्चिमाञ्चलका पुष्कर थापा फाइनलमा प्रवेश गरेका छन्। यता खुल्ला महिलातर्फ सेमिफाइनलमा नेपाली सेनाकी मन्जु विका, पश्चिमाञ्चलकी सुस्मी श्रेष्ठ, पश्चिमाञ्चल हरिना साउद, सुदूरपश्चिमाञ्चल सपना गन्धर्व मध्यपश्चिमाञ्चलबाट प्रवेश गरेका छन्। त्यस्तै 55 केजीतर्फ पश्चिमाञ्चलकी सुनिता गुरुङ, नेपाल प्रहरीकी मनिषा लामा, मध्यमाञ्चलकी सविता श्रेष्ठ र नेपाल सेनाकी अम्बिका भुजेल छन्। 50 केजीतर्फ नेपाल प्रहरीकी सुजिता राई, सशस्त्रकी दिपा शाही, मध्यमाञ्चलकी निर्मला लो र सुदूरपश्चिमाञ्चलकी बिमला बुढा रहेका छन्। काकलभिट्टामा आइतबार भएको खेलमा ब्याडमिन्टनको टिम इभेन्टमा नेपाली सेनाले 2 स्वर्ण जित्यो। पुरुषतर्फ नेपाली सेनाले सशस्त्र प्रहरीलाई 3-0ले पराजित गर्यो। महिलातर्फ पनि नेपाली सेनाले सशस्त्र प्रहरीलाई 2-0ले पराजित गर्यो। कास्की आर्चरी सङ्घका राजेश राणा सातौं राष्ट्रिय खेलकुदमा स्वर्ण पदक प्राप्त गर्न सफल भएका छन्। पुरुषको 50 मिटर कम्पाउन्ड इन्डिभिजुअलतर्फ राजेशले 142 अङ्कका साथ स्वर्ण प्राप्त गरेका हुन्। उनलाई पछ्याइरहेका कास्कीकै जागृत गुरुङले 141 अङ्कका साथ रजतमा चित्त बुझाए। तेस्रो स्थानमा किशोर कुमार गुरुङ रहे। उनले 134 अङ्कका साथ काँस्य प्राप्त गरेका छन्। सफ्ट टेनिसको पुरुष सिङ्गल्समा मध्यमाञ्चलका प्रदीप खत्री र मध्यपश्चिमाञ्चलका अभिषेक झा फाइनलमा प्रवेश गरेका छन्। तेकान्दोमा नेपाल प्रहरीकी रेजिना कार्की र नेपाली सेनाकी यानकुमारी चौलागाईले आइतबार स्वर्ण जितेका छन्। महिलाको 46 केजीमा रेजिनाले नेपाली सेनाकी काजल श्रेष्ठ तथा 49 केजीमा यानले मध्यमाञ्चलकी रेजिना ठकुरी शाहीलाई फाइनलमा पराजित गरे। पुरुष 54 केजीमा नेपाली सेनाका ताराकुमार रायमाझीले स्वर्ण जिते। उनले फाइनलमा मध्यमाञ्चलका कपिल थापालाई हराए।
उतारको या चढावको ढुकढुकी हो नेपालको। यो खेल हो, यो खेल हो, यो खेल हो नेपालको।
सातौं राष्ट्रिय खेलकुद पूर्वाञ्चल।